नेकपा एमालेका नेत्री तथा सांसद रामकुमारी झाँक्रीले पार्टीका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलको पक्राउप्रति कडा आपत्ति जनाउँदै सरकारमाथि राजनैतिक पूर्वाग्रहका आधारमा कारवाही गरेको आरोप लगाएकी छन्। शुक्रबार राष्ट्रिय सभा बैठकमा बोल्दै झाँक्रीले बयानका लागि जहिले पनि उपस्थित हुन सक्ने व्यक्तिलाई एकजनाको बयानकै आधारमा पक्राउ गर्नु न्यायिक प्रक्रियाको दुरुपयोग भएको दावी गरेकी छन्। सरकारले सुशासनको नाममा विपक्षी दलका नेताहरूलाई लक्षित गर्दै राजनीतिक प्रतिशोध साध्न खोजेको उनको आरोप रहेको छ। उनले सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पूर्व गृहमन्त्री र अहिले पूर्व अर्थमन्त्री विष्णु पौडेलसम्मलाई अनुसन्धानको दायरामा ल्याएको उल्लेख गर्दै एकजनाको बयानकै आधारमा नेता पक्राउ गर्नु नै सुशासन हो भन्दै प्रश्न गरेकी छन्। झाँक्रीले आफ्नै दलका नेताहरूमाथि लागेका फौजदारी अभियोग फिर्ता लिने तर विपक्षी नेताहरूमाथि कडा कारवाही गर्ने प्रवृत्तिले सरकारको दोहोरो मापदण्ड उजागर भएको दावी गरेकी छन्। साथै राजनैतिक प्रतिस्पर्धा, व्यवसायी र नागरिक समाजका प्रतिनिधिमाथि समेत दबाव सिर्जना गरेर सरकार आलोचनाका आवाज दबाउन लागेको आरोप लगाएकी छन्। झाँक्रीले नेपालमा बंगलादेश र पाकिस्तान शैलीको लोकतान्त्रिक अभ्यास गर्न खोजिएको टिप्पणी गर्दै कानुनी संयन्त्रलाई राजनैतिक हतियारका रूपमा प्रयोग नगर्न सरकारलाई चेतावनी दिएकी छन्।